नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा। र साथीहरू आजको भिडियोमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले भर्खरै एउटा सूचना पोस्ट गर्नुभएको छ साथीहरू, र लेख्नु भएको छ सबैले सेयर गरौँ, कुरा बुझौँ र बुझाउँ भनेर एउटा पत्र लेख्नु भएको छ साथीहरू। र यो पत्रमा के के कुराहरू उल्लेख गरिएको छ भन्ने कुरा चाहिँ म आजको भिडियोमा तपाईलाई जानकारी दिनको लागि गइरहेको छु साथीहरू। र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ भन्ने बित्तिकै उहाँको पोस्टहरू केही विशेष हुने गर्दछन् र केही जानकारीमूलक पनि हुने गर्दछन् र विभिन्न विषयमा उहाँले चाहिँ समय समयमा पोस्ट गरिराख्नु भएको हुन्छ र त्यो पोस्टमा धेरै जनताको चासो सरोकार रहेको हुन्छ र धेरै जनताले चासोका साथ हेरिराख्नु भएको हुन्छ। तसर्थ सूचना भनेर नै उहाँले एउटा पत्र पोस्ट गरिसक्नु भएपछि पक्का पनि त्यहाँनिर केही न केही महत्त्वपूर्ण चिज छ भन्ने लागेको छ साथीहरू। त्यसो हुनाले गर्दा पनि आजको यो भिडियोमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पोस्ट गर्नुभएको सूचनामा के कुरा रहेछ भन्ने कुरा जानकारी छर्लङ्ग हुनेछ साथीहरू। र त्यसो भन्न चाहन्छु र अत्यन्तै महत्त्वपूर्ण पनि हुनेछ भिडियो, किनभने यो जनताको सरोकारको विषय पक्कै पनि छ। त्यसो हुँदाखेरि भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म पत्रको विषयतर्फ लाग्छु, आजको भिडियोको विषयतर्फ लाग्छु। र उहाँले एउटा सूचना जारी गर्नुभएको छ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय सुनसरी भनेर लेटर हेड रहेको छ र मिति 2081 साल 11 महिना 22 गते अर्थात् फागुन 22 गते अहिले भर्खरै मात्रै उहाँले यो सूचना पोस्ट गर्नुभएको छ। र साथीहरू यहाँनिर लेखिएको छ, सूचना भनेर लेखिएको छ, धरान उपमहानगरपालिकाभित्र निजी जग्गा घडेरीको रूपमा राख्ने नगरवासी महानुभावहरूलाई आफ्नो जग्गा चार किल्ला प्रष्ट गरी कम्तीमा बाँसकै भए पनि घेराबार गरिदिन हार्दिक अनुरोध गर्दछु। खुल्ला छोडिदिँदा नजिक बस्ने टोल छिमेकले फोहोर फाल्ने डम्पिङ एरिया बनाइदिँदा तपाईको जग्गा डम्पिङ साइट जस्तै फोहोरको थुप्रोले भरिने हुँदा जग्गा साथै नगरपालिकाको सरसफाईमा समेत नराम्रो असर पर्ने र अरू मानिसहरूले तपाईको जग्गा मिच्ने र घर बनाएर बस्ती बसाउने समेतको समस्या आइलाग्ने भएको हुँदा कसैले पनि आफ्नो जग्गा खुल्ला नछोडिदिनुहोला। खुल्ला छोडिएको जग्गामा अरूले मिचेर बस्ती बसाएमा वर्षौंसम्म मुद्दा गर्दा समेत जग्गा फिर्ता गर्न नसकेको तितो यथार्थ हामी कहाँ रहिरहेको जानकारी गराउँदै अटेर गरी खुल्ला छाडी राखेमा खुल्ला छाडिएको जग्गामा नगरपालिकाले वृक्षारोपण गरी पार्क बनाउने समेत जानकारी गराउँदछु भनेर उहाँले सूचना जारी गर्नुभएको छ। र यो विषय अत्यन्तै महत्त्वपूर्ण देखियो साथीहरू, किनभने धरान आसपासका अथवा धरानमा चाहिँ जग्गा हुनेहरूले चाहिँ आफ्नो जग्गा त्यत्तिकै खाली छोडेको हुनाले र त्यहाँ चाहिँ छिमेकीले डम्पिङ साइट पनि बनाइदिएको र चाहिँ मिचेर जग्गा मिचेर चाहिँ घरहरू बनाएको र पछि मुद्दा मामिला गर्दा समेत नफर्किएको इतिहास छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ आफ्नो जग्गालाई चाहिँ बाँसको घेराबारा भए पनि गरिदिनु होला भनेर महत्त्वपूर्ण सूचना उहाँले जारी गर्नुभएको छ धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयको लेटर हेडमा। त्यसो हुनाले साथीहरू यही सूचनालाई आधार मानेर यदि तपाईँ धरानवासी हुनुहुन्छ र जुन यो हर्क साम्पाङज्यूले निकाल्नु भएको सूचनाको विषयभित्र पर्नुहुन्छ, यो क्षेत्राधिकारभित्र तपाईँ पर्नुहुन्छ भने चाहिँ आफ्नो जग्गालाई बारबेर गर्नुहोला, आफ्नो जग्गालाई सुरक्षित गर्नुहोला, यानि कि भोलि कानुनी झमेला अथवा चाहिँ नगरपालिकाले वृक्षारोपण गरी पार्क बनाउन सक्ने समेत जानकारी गराउँदाखेरि चाहिँ भोलि समस्या हुन सक्छ। तसर्थ तपाईँले बेलैमा चाहिँ यो चाहिँ हर्क साम्पाङको सूचनालाई मनन गरी तपाईँले चाहिँ अगाडि बढ्नुभयो भने, काम गर्नुभयो भने महत्त्वपूर्ण हुनेछ तपाईँको पछिको लागि र सुरक्षित पनि हुनेछ जग्गा, त्यसो भन्न चाहे।